आदरणीय दर्शकबिनहरू, आज हाम्रो माझमा हुनुहुन्छ चर्चितभन्दा चर्चित, धेरै चर्चित, धेरै वर्षदेखि स्ट्रगल गरेर आउनुभएको कलाकार तथा मोडल तेजेन्द्र परियारजी हुनुहुन्छ। उहाँलाई म स्वागत गरेँ। म उमेशको तर्फबाट हजुरलाई स्वागत गरेँ। तेजेन्द्रजी, सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ?
नमस्कार, धेरै धेरै धन्यवाद छ, ठिकै छ।
आज हाम्रो विषयवस्तु के छ भने, अहिले जुन देशमा जुन भइरहेको विषय भनौँ न, देशको विषयको बारेमा छ, विसङ्गति र विकृतिको बारेमा छ।
हजुर।
आज म तपाईँलाई के सोध्न गइरहेको छु भने, कलाकारिताको विषयमा त हामीले धेरै सोधिसकेका छौँ तपाईँलाई।
हजुर।
तपाईँ कलाकार हुँदै हुनुहुन्छ, एउटा कलाकार पनि देशको एउटा अभिनय अङ्ग हो।
हो।
कलाकारले पनि देशलाई टेवा पुर्याउने काम गरेका छन्, हामीले त्यसलाई मान्नुपर्छ। तपाईँले कलाकारिता गरिरहँदाखेरि अहिलेसम्म तपाईँले देशको बारेमा बोलेको मैले सुनेको छुइनँ काहीँ पनि।
बोल्न त बोलेको छु म धेरै।
बोल्नु भएको छ, तर भए पनि अब अलिकति के देशमा अलिकति केही त्यस्तो घटनाक्रमहरू हुन्छ जुन चाहिँ राज्यले गर्नु नहुने कामहरू, जुन जनताहरूलाई भार पार्ने काम गरिरहेको हुन्छ, जहाँ जनताहरू भोको नाङ्गो भएर चाहिँ जो मान्छेले चाहिँ खाना लाउन एक छाक पाएको छैन, खाना पाएको छैन, दिउँसभरि मजदुरी गर्नु परिरहेको छ। आज जुन तपाईँको चाहिँ नि हाम्रो देशमा ल्याइरहेको छ तपाईँको जुन एमोस नम्बर भन्ने, मैले आज त्यो विषयमा कुरा गर्न खोजेँ।
अच्छा।
जुन देशमा हाम्रो एमोस नम्बर आइरहेको छ, एमोस नम्बर चाहिन्छ, फेरि डिजिटल चाहिने हो, त्यो हामीले चाहिँदैन भन्न खोजे होइन, चाहिन्छ।
चाहिन्छ।
तर त्यो डिजिटल नम्बर जुन एमोस नम्बर चाहिँ इन्डियामा चाहिँ तपाईँको 300 भारूमा बन्दो रहेछ।
हो।
हाम्रो नेपालमा चाहिँ तपाईँको 3000 रुपियाँ लाग्ने, तपाईँको बाइकलाई 2500 रुपियाँ, अनि बिचौलियाबाट गयो भनेदेखि चाहिँ तपाईँको 3200देखि 3500 रुपियाँ, अनि मजाले गाडीलाई बढाउँदै बढाउँदै लाँदा 6000 7000सम्म पर्दो रहेछ।
हजुर।
अनि यो भारमाथि भार, अनि त्यो गर्नुको कारण जुन यसमा फेरि भ्रष्टाचार पनि व्यापक छ भनेको छ होइन। तपाईँलाई चाहिँ यो एमोस नम्बर नेपालमा आउनुको कारण के हो र यो आइसकेपछि यत्रो पैसा उठाउनुको कारण चाहिँ के हो, यसको विषयमा तपाईँलाई के जानकारी छ?
यस्तो नम्बर चाहिँ ल्याउनु राम्रो हो, सबै जनताको लागि सेवा गर्नलाई चाहिँ त्यो राम्रो छ।
हजुर हजुर हजुर।
तर अब त्यो एम्बुस नम्बर ल्याएर त्यो 300 भनेपछि 600 नेपाली 600मा बन्ने कुरा हो, हजारसम्म ठिकै हो।
बन्यो हजारसम्म भन्ने कुरा हजुर।
अब यहाँ त तपाईँको अब 300को आयो भने उस्तै पनि 3 लाख त हानिदिन्छन्। यहाँ नेपालमा भ्रष्टाचारी धेरै छन्।
हजुर, धेरै छन्।
अब यही भ्रष्टाचारले गर्दा जनताले दुःख पाउने हो। अब यो एम्बुस नम्बर चाहिँ खासमा इन्डियामा बनाउने, नेपालमा ल्याउने, त्यो गर्दाखेरि किन महँगो पऱ्यो भने नेपालमा त बन्दैन होइन।
होइन, यो चाहिँ अहिले तपाईँको यस्तो त अझ हजुरले म भने यो एमोस नम्बर भन्ने चाहिँ एउटा अमेरिकन कम्पनीलाई दियो कम्पनी, अनि त्यसपछि चाहिँ के अरे हाम्रो चाहिँ अमेरिका अनि के अरे यता इन्डिया के अरे भाइ अर्को देश छ
कम्पनी हो। चाइना, भारत, इन्डिया त भइगयो, बङ्गलादेश
होइन होइन बङ्गलादेश र अमेरिकाको चाहिँ नि कम्पनी, त्यो पनि अमेरिकाको पनि तपाईँको त्यो उसमा ब्ल्याक लिस्टमा परेको कम्पनी, त्यो चाहिँ अमेरिकाले त्यो कम्पनीलाई चाहिँ तपाईँको यो 10 वर्षको लागि ब्ल्याक लिस्टमा हालेको छ।
हो। हो।
भनेपछि अब एमोस नम्बर चाहिँ तपाईँको हाम्रो अहिले जुन नेपालमा भएको चाहिँ बाइक छ, गाडीहरू छ, हरेक ट्र्याक्टर सबैमा जोड्ने भनेको छ। त्यो जोड्दाखेरि चाहिँ तपाईँको लगभग लगभग चाहिँ 9 अर्ब जति खर्च हुँदो रहेछ। 9 अर्ब जति चाहिँ उसले लाँदो रहेछ है।
आउँछ आउँछ आउँछ।
9 अर्ब आउनेमा तपाईँको 9 अर्बमा चाहिँ जम्मा 3 अर्ब चाहिँ खर्च हुने रहेछ, अरू सबै अनि 6 अर्ब चाहिँ चिरिपे खाने रहेछ।
अरू त 6 अर्ब, 6 अर्ब चिरिपै खाने खाने हो।
भनेपछि यो त सिधै चाहिँ तपाईँको जनतालाई ठगिने भएन र।
जनतालाई भरममा पार्ने र अनि ठग्ने काम भएको छ। यो चाहिँ यसरी गर्दा हुन्छ, छिटोभन्दा छिटो यसलाई चाहिँ कसरी हुन्छ नेपाल सरकारले अलि ध्यान दिन पर्यो यसमा चाहिँ, अलि दिन पर्यो।
ध्यान दिनु पऱ्यो। यो एमोस नम्बर
तर यो देशमा चाहिँ अहिले म तेजेन्द्र दाईपट्टि भएँ एकचोटि, जस्तै अहिले यो देशमा चाहिँ एउटा चाहिँ नागरिकले लाइसेन्स बनाउँदाखेरि चाहिँ अहिलेसम्म 4 वर्षसम्म पनि लाइसेन्स नआउने अवस्था यहाँ देखियो। अनि यो एम्बोसको लागि चाहिँ यसमा यो बिचौलिया ठगहरूले गर्दा चाहिँ हो कि जस्तो पनि लाग्छ क्या। के यो विषयमा के भन्न चाहनुहुन्छ?
यो बिचमै त्यही हो, बिचमै खानेहरू र ठग्नेहरू धेरै हुन्छन् र हामी लाटा सिधा छौँ जनता होइन।
अनि एउटा नागरिकलाई चाहिँ 4 वर्षसम्म एउटा लाइसेन्स दिन नसक्ने होइन, अनि यो तुरुन्त तुरुन्तै इम्पोस्ट नम्बर चाहिँ यो किन हो भने यो चाहिँ बिचौलियाहरूले चाहिँ ठग्ने वातावरण हो यो।
हो। यो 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 भ्रष्टाचारीहरू पैसा कमाउने धन्दा गरिरहेछन्, यसलाई चालु गरेर अरू केही जात होइन। यसलाई चाहिँ छिटोभन्दा छिटो नेपाल सरकारले ध्यान दिएर मिलाउनु पर्छ। जतिमा त्यति जनतालाई सुविधा दिन भनेर चाहिँ आएको चिज हो।
दिनु पऱ्यो,
अनि अहिले त जनताहरूको माग यस्तो छ नि त, यो इम्पोस्ट नम्बर चाहिँ
र
नै चाहिँदैन, चाहिँदैन भने।
हामीलाई चाहिएकै छैन भन्ने चाहिँ छ। यो विषयमा के भन्नुहुन्छ?
अब नै नचाहिने भन्ने कुरो होइन यो। खासमा अब डिजिटल जमाना भइसकेपछि हामीलाई चाहिँ जसरी पनि चाहिन्छ।
के फाइदा छ यसमा चाहिँ?
अब फाइदा यस्तो हो, सबैलाई फाइदा, तपाईँलाई हामीलाई सबैलाई फाइदा हो क्या, नहुने कुरो होइन।
डिजिटलबाट के फाइदा छ?
तर यसमा ठगी धन्दा बढी भयो भनेर चाहिँदैन भनेको हो क्या जनताले। जनताले थाहा पायो नि त। अब अब जनताले थाहा पाए अब यो चाहिँदैन हामीलाई भन्ने पैसा लुट।
फेरि हाम्रो अर्को कुरा पनि छ, यो सबै एउटा त्यो चिप्स हुन्छ, त्यो पछाडि नम्बर प्लेटमा लागेको त्यो एउटा चिप्स हुन्छ, त्यो चिप्सबाट चाहिँ हाम्रो सबै डिटेल थाहा पाउने भयो अरे कि, यो कुरा पनि छ।
अरू बाहिर देशले थाहा पाउने भयो कि हाम्रो
अरू देशले थाहा पाउने हो त्यो, त्यही कारणले गर्दाखेरि त्यो भएर काम छैन भने खासमा अब हाम्रो त सबै थाहा पाइहाल्छ नि डिटेल, किन नथाहा पाउनु, थाहा पाइहाल्छ नि
यो त्यही भएर त काम छैन भने।
अनि हाम्रो डिटेल चाहिँ अरू देशले किन थाहा पाउनु पर्यो त भन्न खोजेको।
एम्बुस नम्बर हो। त्यही भएर त्यसलाई चाहिँ थाहा नहुने तरिकाले हाम्रै देशकाले मात्रै हेर्न मिल्ने तरिकाले चलाउन मिल्छ, त्यो सकिन्छ के गराउनु। अब अरू देशकाले त हाम्रो चाहिँ पुरै डिटेल थाहा पाएपछि त हामी त लुटिन्छौँ नेपालीहरू।
अनि एउटा फेरि तपाईँको चाहिँ आज तेजेन्द्र सर अर्को कुरा सोधेँ मैले, हाम्रो यो केपी सरकारले के गर्नु खोजेको? पहिला प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि टिकटक बन्द गर्यो, अहिले केपी शर्मा ओलीको सरकारले चाहिँ सामाजिक सञ्जाल फेसबुकलाई आजबाट बन्द गर्यो भन्ने चाहिँ जताततै छरपष्ट समाचार आइरहेको छ। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
फेरि यस्तो, यो चाहिँ केपी शर्मा ओलीजी प्रधानमन्त्रीलाई एकदम सम्मान छ, उहाँलाई बढी गाली आयो भन्ने मार्फतले एक्लो सिङ्गल व्यक्तिले चाहिँ यो फेसबुक बन्द गर्छु भनेर हुन्न।
हजुर
नेपाल सरकारमा बस्ने नेपालका चाहिँ जनताले चलाइरहेको चिज हो यो, धेरै वर्ष भइसक्यो।
हुँदैन। हजुर
अब टिकटक नि बन्द गर्ने भनेर कहाँ बन्द भयो त, अनि पछि चलेन।
चल्यो
त्यो मान्छे जनता भरममा परेर बिचरा फेसबुक बिनै बाँच्न नसक्ने नि त छ नि मान्छे।
छ, भइसक्यो भइसक्यो ल।
मान्छे बाँच्नु हो नि, मान्छे मर्न सक्छ। हामीलाई एउटा एउटा सामाजिक सञ्जाल कहीँ टिकटकबाट चलाउला, कहीँ अरू अन्य एप्स नै आउला आउनलाई, फेसबुकै मात्रै नभएर त्यो आउला, हामी चलाउन सकिएला, कुरा गर्न सकिएला होइन, तर फेसबुक चाहिँ बन्द हुँदैन।
हजुर होइन, फेसबुक बन्दै चाहिँ भनेको छैन। अब फेसबुक तपाईँले चलायो भने चाहिँ अब काठमाडौँ के अरे काठमाडौँको चाहिँ नि उसमा के अरे सिडिओ कार्यालयमा गएर दर्ता गर्नुपर्ने रे फेसबुकलाई।
हजुर,
अब फेसबुक दर्ता गरेर यसबाट पनि कर उठाउने योजना हो कि सरकारको।
यो यस्तो कर उठाउने योजना हो, तर पैसा पनि कमाइ हुन्छ यसमा चाहिँ।
हजुर हजुर
अब यो फेसबुक चाहिँ कमाइ हुन लाग्यो भन्ने सरकारलाई थाहा भयो नि त। अब यसबाट कमाइ हुन्छ भन्ने सरकारलाई पहिला त्यति धेरै थिएन होला कि, थाहै नपाउन सक्छन् कि उस्तै परे मन्त्रीहरूले नेपालमा कस्तो कस्तो एप्स छ भनेर, कुन एप्सबाट कति पैसा आउँछ भन्ने थाहा अहिले पनि मन्त्रीहरूलाई थाहा नहुन सक्छ।
हजुर त्यस्तो थाहा छ।
हेर्नुहोस् हाम्रा देशका मन्त्रीहरू, यो चाहिँ कमाइ हो। यो यसमा फेसबुक के छ भने पैसा आउँछ यसमा। एउटा एप्स, यो फेसबुकको एप्सलाई धेरै महँगो छ नि त, अरू देशमा धेरै देशमा चलाउँदाखेरि यो धेरै महँगो भइसक्यो। अब यसलाई चाहिँ नेपालले
यो त नेपाल सरकारले फेसबुक कम्पनीसँग जोरी खोजिरहेछ। अब
त्यो त फेसबुक कम्पनीले चाहिँ कहाँ सब बन्द गर्छ त, अनि यहीँ नेपालमा मात्रै
फेसबुक कम्पनीले हाम्रो देशमा चाहिँ उसले चाहिँ यो दर्ता गरेन, कर तिरेन भनेर बन्द गरेको हो कि।
हो। त्यही भएर
अनि उसले चाहिँ दर्ता गरेर कर तिर्दिएको भए उसले फेसबुक बन्द नगर्ने।
नगर्ने।
ऊ जस्तो फेसबुक चाहिँ फ्रीमा चलायो जनताले, अब फ्रीमा त केही चलाउने नहुने भयो, यो त गलत भयो नि त तेजेन्द्रजी।
कहाँ फ्रीमा फेसबुक चल्छ यार, पुरै नेटबाट जान्छ यार, पैसा जान्छ त।
त्यही त हामीले त नेटमा त पैसा तिरेको छ, तिरिरहेको छ, तिरेको छ।
हामी त कर त यत्तिकै तिरेका छौँ त यो कम्पनी। ल फेसबुक एप्सलाई त हामीले पैसा तिरेरै चलाएको छ त।
तर त्यो फेसबुक कम्पनीले चाहिँ हाम्रो नेपाल सरकारलाई तपाईँको चाहिँ कर तिरेन भनेर अनि उनीहरूले यो बन्द गरेको छ कि।
नेपाल सरकारले नतिरेको भएको हुनाले जनताले त तिरिरहेछ नि त।
अब यही तपाईँको इन्डियामा
नेपाल सरकारलाई चाहिँ फेसबुक कम्पनीले कर दिनुपर्ने रहेछ कि। हाम्रो जस्तो फेसबुक कम्पनीले इन्डियामा फेसबुक चलेको छ भने इन्डियामा फेसबुकको चाहिँ कम्पनीले कर तिर्नुपर्छ। जस्तो कुन देश त्यो देशको जनताहरूले कति चलाउँछ, यहाँ चाहिँ हाम्रो नेपाल देशलाई चाहिँ हेपेर तिरेन भनेर चाहिँ प्रधानमन्त्रीज्यूले यो फैसला लिनुभयो भन्ने सुनिएको छ।
हो हो, त्यो चाहिँ पर्छ।
यो ठिक हो कि बेठिक हो तपाईँको?
यो त बेठिक हो, बिल्कुल बेठिक हो।
होइन, हाम्रो सञ्चार मन्त्रीले
यो बेठिक हो। यो फेसबुक भने के हो भने अब अहिले अब यो धेरै पहिला पनि एकचोटि बन्द हुन भनेर धेरै भन्ने कुरा थियो पहिला पनि, फेसबुक पनि बन्द गर्ने भनेर
पहिला
होइन, हाम्रो यो सञ्चार मन्त्रीले गर्न खोज्नु भएको चाहिँ के हो, पहिला पनि खासै यस्तै हल्लाहरू एकदमै थियो यहाँभन्दा अगाडि पनि, र अहिले पनि के हो, जस्तै
होइन। अब धेरै थियो, धेरै यो बिग भएको थियो, जनतालाई यो तर्साउने काम भइरहेछ।
अब अर्को कुरा,
अब इन्डियामा तपाईँको चाहिँ जुनै पनि एप्सहरू चाहिँ फ्रीमा चाहिँ चलिरहेछ, गेमहरू खेलिरहेछ, त्यसबाट आम्दानीहरू गरिरहेछ मान्छेले होइन।
हो हो नि,
हाम्रो यहाँ पेज मोनिटाइज हुँदैन, इन्डियामा मोनिटाइज हुन्छ, हरेक चिजहरूको मोनिटाइज दिन्छ।
हो।
तर हाम्रो चाहिँ जहाँ यहाँ चाहिँ एकदम एकदम गरिब देशमा चाहिँ अलिकति भनौँ न,
नेपाल सरकारले फेसबुक कम्पनीलाई चाहिँ कर नतिरेको हुनाले हामीलाई बाधा, जनतालाई बाधा परेको, अरू केही होइन।
अनि जहिले पनि यो दुखी गरिबलाई मात्रै पेल्ने सरकारले पनि, त्यो खासै त्यो नीति चाहिँ राम्रो होइन जस्तो लाग्छ।
हो, नीति राम्रो छैन, नीति राम्रो छैन।
यो अर्को कुरा भन्नु, तपाईँले भन्नुभयो फेसबुकबाट कमाइ हुन्छ भन्नुभयो होइन, आजसम्म तपाईँले फेसबुकबाट कति कमाउनु भएको छ?
नै कमाइ यस्तो मैले त कमाएको छैन, मैले चाहिँ अझैसम्म पैसा झिकेको छैन होइन फेसबुकबाट।
हजुर,
अब चाहिँ तपाईँको कमाइ हुन्छ फेसबुकमा, अब मोनिटाइज दिइरहेछ नि त फेसबुकलाई त पहिल्यैदेखि धेरै छ मेरो, छ, आउँछ आउँछ आउनु पैसा आउँछ।
तपाईँको फेसबुक चाहिँ मोनिटाइज भएको छ कि छैन? भएको छ, पैसा आएको छैन? आउँछ।
अब त्यही हो, कमाइ हुन्छ यसमा।
अनि अर्को कुरा सोधेँ म आज,
फेसबुक यत्रै नै बन्द हुँदैन, जनताहरू भरममा नपर्नुहोस्, सिधा कुरो।
म आज तपाईँको उसमा पनि गएँ, तपाईँको एउटा पारिवारिक विषयमा पनि कुरा गर्छु, तपाईँले त्यसमा माइन्ड नगर्नु होला। म के भन्न खोजेको भने तपाईँलाई हरेक सामाजिक सञ्जालमा मान्छेहरूले युज गरे, हजुरको छोरालाई पनि युज गरे होइन, पैसा कमाए मान्छेहरूले होइन।
कमाए।
म अरूको जस्तो तपाईँलाई तपाईँ एउटा चाहिँ नि जे जस्तो भए पनि एउटा सानो एउटा गीत गाउने बित्तिकै मान्छे कलाकार हुन्छ। तपाईँले त धेरै गीतहरू चाहिँ खेलिसक्नु भएको छ होइन, गीत पनि गाइसक्नु भएको छ होइन।
हजुर हजुर, ए म त यता अफिसतिर छु के, अफिसमा छु।
अनि तेजेन्द्रजी, अहिले चाहिँ तपाईँलाई जति पनि भनौँ न अहिले चाहिँ जनताले वाह वाह भनौँ, यतिखेर चाहिँ यो माहौल तात्दाखेरि होइन, यो चाहिँ एउटा तपाईँको सामाजिक सञ्जाल पनि तातेको अवस्था छ। तपाईँ म्युजिक भिडियोमा चाहिँ एकदम चर्चा कमाइरहनु भएको छ यतिखेर। अनि पारिश्रम चाहिँ कसरी चलाउनु भएको छ? कहिलेकाहीँ पैसाको पनि आर्थिक कमजोर छ भन्नुहुन्छ फेरि बेला बेलामा। त्यो तपाईँको पैसा नदिएर हो कि यो क्षेत्रमा चाहिँ तपाईँको चाहिँ भनेको पारिश्रम नपाएको हो कि के हो, यो गुनासो के हो?
भइहाल्छ नि
कहिलेकाहीँ त्यस्तो गुनासो आइरहेको हुन्छ क्या यहाँ।
त्यस्तो गुनासो आइहाल्छ, पैसै दिँदैनन् साथीहरूले, फ्रीमा म्युजिक भिडियो कति गरिदिएको गरिदिए, पैसै दिँदैन।
अनि यो तपाईँको चाहिँ यो जसको च्यानल हो उनीहरूले मात्रै कमाउने हो पैसा?
अब कोही यस्तो हो, कोही फ्रीमा नि गर्न पर्छ, कोही पैसा लिएर नि गर्न पर्छ, कोही पालो पालो गर्ने हो क्या। यो कलाकारिता भनेको मिलेर गर्ने हो।
होइन, अहिलेको समय त तपाईँ एकदम चर्चामा आउनु भएको छ नि त मार्केटमा होइन?
तपाईँको जस्तो अब भिडियोहरू पनि मिलियन मिलियन गइरहेको छ।
तर पनि भनेको जति पारिश्रम नपाएकै हो, के छ यो विषयमा?
अब भने जति त मैले त 1 लाख दिए पनि नाइ भन्दिनँ नि, मलाई त 3 लाख दियो भने पनि चाहिँ नाइ भन्दैन। मलाई पैसा जति धेरै दियो त्यति खुसी हो, काम त्यति राम्रो हुन्छ, त्यो काम गर्ने होइन त। अब भने जति पारिश्रमिक त कसैले पनि कसैलाई अहिलेसम्म यो कलाकारिता क्षेत्रमा दिएको मैले थाहा पाएकै छैन।
अनि चर्चित मान्छेको त डिमान्ड पनि त हुन्छ नि, हुँदैन र? माग्ने बुढाको डिमान्ड छ।
हुन्छ, छ, मेरो नि हुन्छ, आफ्नो त आफ्नो छ नि, रेट आफूसँग छ नि, सबैलाई भन्नुपर्ने आवश्यक छैन।
होइन, तपाईँ त आफ्नो पारिश्रम त आफूले डिल गर्न सक्नुहुन्छ नि, सक्नुहुन्न?
सब म त आफ्नो गरिहाल्छु नि,
कतिपयले त अग्रिम नभइकन जानु नि मान्दैनन् यो सेक्टरमा होइन?
होइन अग्रिमै हुन्छ ऊ, अग्रिमै हुन्छ, आधी अग्रिम हुन्छ, आधी अनि काम
कि तपाईँलाई अहिले पनि प्रयोग मात्रै गरिरहेको?
कसैले सक्दैन त्यो गर्नलाई। अनि प्रयोग मात्रै गरे भए त मैले के खाने हो? मैले बच्चा बच्चीलाई पढाउनु परेन, भाडा तिर्नु परेन, मेरा बाउको
तर अहिले पनि तपाईँ दोहोरीमै काम गरिरहेको अवस्था छ।
गर्न पऱ्यो नि।
गायक जतिको मान्छेले त दोहोरीमा किन यतिको चर्चाको मान्छेले त तपाईँको चाहिँ चर्चा कमाइसकेको मान्छेले खासै दोहोरीमै जानुपर्छ भन्ने नि त्यो अवस्थामा त छैन नि तपाईँको।
चर्चा भयो भनेर बसेर सुतेर आउँछ त पैसा?
ए चल मिल्छ मिल्छ मिल्छ,
एउटा म्युजिक भिडियो खेल्दा तपाईँलाई थोरैमा पनि कमसेकम 50,000 भन्दा माथितिर त पारिश्रम पाउनु पर्ने हो नि त।
त्यस्तो हुँदैन। त्यो 50,000 20 10 15 जतिमा नि खेल्न पर्ने स्थिति हुन्छन्। पैसा भन्ने कुरो भन्न मिल्दैन, सबैले चाहिँ मन सबै मिलेर गर्नुपर्छ।
होइन, कतिपय होइन, यस्तो कतिपय तपाईँ म्युजिक भिडियोमा नि खेल्नु नै भएको छ, अधिकांश भिडियोमा देखिन्छ। त्यसपछि गाएका गीतहरू पनि धेरै छन्। अब कहिलेकाहीँ भन्नुहुन्छ कतिले त पारिश्रम दिएनन्, अहिलेसम्म महोत्सवमा गएको पैसा अहिलेसम्म दिएका छैनन् भन्ने पनि छन् होइन?
देखाइनन् त छैनन् नि त्यो धेरै।
अब यिनीहरूलाई के गर्दा फेरि हुन्छ जस्तो लाग्छ तपाईँलाई?
के सन्देश दिन चाहनुहुन्छ?
अब यस्तो लुटतन्त्र नगरौँ साथीहरू, हाम्रा नाम बेचेर धेरैले नखाउँ, सबैजनाले मिलिजुली काम गरौँ, अगाडि बढौँ, सबले मिलेर खाउँ।
अनि हिजोको समय त तपाईँको नाम प्रयोग गरेर मान्छेले पैसा धेरै कमाएछन् त, गाडी चढेका छन् होइन,
कति कम
घरै बनाइसक्यो।
घर बनाएका छन्।
घर बनाए, घोडा गाडी दुनियाँ गरे नि मान्छेले यार।
भनेपछि तपाईँलाई चाहिँ प्रयोग सधैँ यो प्रयोग मात्रै गर्ने पनि राम्रो होइन भन्ने चाहिँ हाम्रो भनाइ हो।
होइन, प्रयोग कसैले पनि गर्दैन कसैलाई, आफू चाहिँ ठिक हुन पर्यो, प्रयोग भन्ने गर्दैन।
यतिखेर चाहिँ तपाईँ जे होइन अहिले मार्केटमा एकदम चाहिँ चलेको अवस्था देखेर के हामीले नि छोटो मिठो चाहिँ अलिकति केही क्लिपहरू लिउँ कि भन्ने हामीले पनि यसो सोचेर धेरै समयपछि भेटघाट पनि भयो।
मार्केटमा त छ, मेरो गीत गायो भने गीत चल्छ होइन, बोले बोली चल्ने हो।
र अब अहिले चाहिँ फिलहाल के गर्दै हुनुहुन्छ, यही म्युजिक भिडियो मात्रै हो कि होइन?
नै धेरै काम म धेरै काम गर्छु, म्युजिक भिडियो मात्रैले मलाई हुँदा नि हुँदैन। म्युजिक भिडियो भनेको एउटा यो पार्ट टाइम होइन क्या, त्यो चाहिँ एउटा यो यस्तो हुन्छ कि अब हुन्छ नि बेला बेलामा आफूलाई चाहिँ अब तेजेन्द्र नि छ है भन्ने पर्ने, अरू काम त मेरो अरू अलग्गै काम छ मेरो।
अनि मार्केटमा त कलौटे त भ्याइ नभ्याइ छ अहिले, भ्याइ नभ्याइ छ, यति डिमान्ड छ कि यति माग छ कि भ्याइ नभ्याइ छ, त्यो अवस्था छ भन्ने चाहिँ बजारमा आउँछन्, कमेन्टमा आउँछन्।
छ छ देख्नमा त्यतिसम्म भए पनि ठिक छ।
अहिले यसो पनि भन्छन् फेरि, कलौटेलाई भेट्नको लागि चाहिँ प्रधानमन्त्रीलाई भेटेको भन्दा पनि गाह्रो हो भन्ने पनि छन् कोही कोही बजारमा। के भन्नुहुन्छ?
छन् छन् बजारमा धेरै छन्
भेट्नै पाइएन यार, भेटै दिँदैन भन्छन् नि त के?
है। म रातभरि दोहोरीमा काम गर्छु, डोरीमा नि उसले नि तानेको हुन्छ, यता उसले नि तानेको तानातान गर्छन् क्या, मलाई शरीरै दुख्छ भनेको यार। त्यो हुन्छ नि, त्यो मायाले तान्ने हो क्या, मायाले यता बस यहाँ बस हामीसँग बस भन्ने धेरै हुन्छन् क्या।
अनि पहिला चाहिँ तपाईँलाई एकदमै गाली साली आउँथ्यो होइन, अहिले चाहिँ तपाईँलाई त्यो कमेन्टहरूतिर अलिक ताली पनि आइरहेको छ होइन। अनि यो चाहिँ तपाईँलाई के लाग्छ, आफ्नो मैले गरेको हिजो यिनीहरूले गाली गर्ने मान्छेले नै आज मलाई ताली दिइरहेछन्, मैले राम्रै सत्कर्म गरेछु, अब चाहिँ म सुध्रेर जानुपर्छ जस्तो लाग्छ लाग्दैन हजुरलाई?
बिग्रन त तेजेन्द्र कहिले बिग्रिएको थियो र होइन, अब चाहिँ त्यो भनाइमा त्यस्तो पर्ने हो, तर कहिले पनि तेजेन्द्र बिग्रनेवाला मान्छे होइन।
भने बजारमा त मान्छे बिग्रियो भन्छ नि त, होइन?
मैले चाहिँ अब पहिलाका गाली जति दर्शकहरूको जे होस् मैले मन जित्न सफल भएछु भन्ने लाग्छ, जनता मतिर पल्टाए भन्ने लाग्छ कि मलाई केही लाग्दैन। अब जनताले अब राम्रो दृष्टिकोणले हेर्न थाले, तेजेन्द्रसँग पक्का कलाकार रहेछ, यो त्यत्तिकै कलाकार भन्या रहन्छ भन्ने मैले चाहिँ प्रमाणित गरिसकेँ जस्तो लाग्यो कि दर्शकहरूले।
तपाईँको त 1 करोडको माग छ अरे, 1 करोड चाहिन्छ मेरो डिमान्ड भन्नुभएको छ त।
नै त्यस्तो हुँदैन, त्यो त हाम्रो कलाकारहरू त
यहाँभन्दा अगाको भिडियोमा चाहिँ तपाईँको म त 1 करोड लिन्छु, माग्ने बुढोले 60 लिएको छ त म 1 करोड लिन्छु भनेर आएको छ त भिडियो बाहिर।
लिइहाल्छ नि मान्छेले, दिएपछि त 3 करोड नि लिन्छ नि, के गर्ने त अनि, दिन पऱ्यो क्या, दिनेले दिन पऱ्यो, दिनेले लिन पायो क्या।
दिनेले देशी लिन पायो होइन,
मेरो अनि तपाईँ आफैले चाहिँ ल अहिले त कलौटेको डिमान्ड 1 करोडको भयो भन्छ, फेरि यो मार्केटमा यस्तो हल्ला हो।
त्यो भन्नु नै राम्रो हो, केही फरक पर्दैन,
केही फरक पर्दैन।
अब हामी अन्त्यमा पनि छौँ।
मलाई फरक पर्दैन।
विशेष गरी आज हामी धेरै समयपछि भेटघाट पनि भयो र सानो केही क्लिपहरू पनि लियो र विशेष गरी अब दसैँ नजिकिसक्यो, चाडबाड पनि, अब तपाईँको कतिको बिजी हुनुहुन्छ
यार पैसा छैन यार, अब यो होइन, पैसा मलाई दिन पर्नेले खुरुक्क दिए हुन्थ्यो, दसैँ आएको छ होइन, यो
दसैँ आयो,
होइन?
भिडियो हालिदिँदा हुन्छ। पैसा जो जसले पनि जसको मनमा चिसो लाग्छ मलाई दिन पर्ने, नाम टिकाएर म भन्दिनँ, सबै साथीहरूले मिलेर मलाई पैसा तुरुन्तै दिनु होला।
तुरुन्त पैसा चाहियो, नाम नभन्ने, दसैँ मान्ने खर्च चाहिँ चाहियो।
र दसैँ खर्च चाहिएको छ,
होइन, जे
अनि
पैसा छैन,
चाडबाड नजिकिसकेको छ, पैसाको सबैलाई समस्या हुन्छ होइन।
समस्या छ, अब नाम भन्दिनँ।
अनि यही भिडियो मार्फत चाहिँ तपाईँ चाहिँ पैसा दिने जतिले चाहिँ दियोस् भन्ने चाहिँ तपाईँको सुझाव छ
मैले सन्देश के साथीहरूलाई फोन हान्दाखेरि फोन अफ नगरिदिनु होला, कोही साथीहरूले भन्छ कि अब के गर्ने, दिँदै दिनुहुन्न, वर्षौँ बित्न लागिसके होइन।
अनि बरु दिन्न भने दिन्न भनोस् न, सिद्धि पनि को जान्छ र त्यहाँ
अब होइन छैन भन्थ्यो त सिद्धिहाल्थ्यो नि यार।
भन्दै
माग्न, हुन्छ भन्ने नदिने पैसा, पैसा चाहिँ नदिने।
ल सर हुन्छ हुन्छ भन्ने नदिने, के
हामी चाहिँ अन्तिम चरणमा चाहिँ यही भन्दै हामी तेजेन्द्रजी र हाम्रो यता चाहिँ उमेशजीलाई धन्यवाद भन्न चाहन्छौँ।
हस्।
धेरै धेरै धन्यवाद छ। राम्रा काम गर्नु, नराम्रा काम नगर्नु।